नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालको हिट पोस्टमार्टममा धेरै धेरै स्वागत छ। म तपाईकै विजय आवाज। आजको हिट पोस्टमार्टममा म दुईवटा विषयमा चिरफार गर्दैछु। एउटा चलचित्र पशुपति प्रसाद 2 भस्मे डनबाट स्वस्तिमा खड्काको यो लुक सार्वजनिक गर्न यति हतार किन गरिएको? के नेपाली फिल्मका निर्माताहरू दर्शकलाई सरप्राइज दिन चाहँदैनन्? के दर्शकलाई सरप्राइज दिनको लागि कुनै त्यस्तो एउटा भूमिका जसलाई लुकाएर राख्ने क्षमता हामीसँग छैन? यो विषयमा कुराकानी गर्छौँ। र अर्को, आफ्नो लयमा फर्किनको लागि पल शाहले जुन तरिकाले दौडधुप गरिरहेका छन्, हामी यो विषयमा कुराकानी गर्छौँ।
भाग्यले पनि घरिघरि हामीलाई मात्र लखेट्दो रहेछ। यता टाल्दा उता भत्किन्छ, उता टाल्दा यता च्यातिन्छ।
तिम्रो आँखामा आँसु हेर्न सक्छु र म? तिमी त मेरो परान हौ त माया, मेरो ब्रह्माण्ड होइनौ र।
सबैभन्दा पहिला नायिका स्वस्तिमा खड्काको चलचित्र पशुपति प्रसाद 2 भस्मे डनबाट बाहिरिएको गेटअपको बारेमा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, तपाईँले बलिउड फिल्म हेर्नुभयो भने बलिउड फिल्मका धेरै कलाकारको लुक्स फर्स्ट लुक नआएसम्म कहीँबाट पनि आउँदैन। उनीहरू यति गोप्य राखेर फिल्मको सुटिङ गर्छन् र कलाकारहरू सामाजिक सञ्जालमा आफ्नो दैनिक सुटिङको फोटो पोस्ट गर्न कहिले पनि हतार गर्दैनन्। तर नेपाली फिल्मलाई हेर्ने हो भने फर्स्ट लुक आउँदासम्म सिनेमाको लगभग लगभग कथा नै खुलिसकेको हुन्छ। तपाईँलाई थाहा छ, चैतको 10 गतेबाट चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको छायाङ्कन भइरहेको छ पशुपतिनाथको परिसरमा। सिनेमाको छायाङ्कन भएको दिनबाटै लगभग कथा नै अनुमान गर्न सक्ने गरी यसका फोटोहरू सार्वजनिक भइरहेको छ। सबैभन्दा पहिला खगेन्द्र लामिछानेको फोटोमा माल्यार्पण गरिएको तस्बिर सार्वजनिक भयो। त्यसबाट बुझिन्छ सिनेमाभित्र खगेन्द्र लामिछानेको भूमिका के हो भनेर। अब तपाईँ भस्मे डनको गेटअप कस्तो होला भनेर प्रतीक्षा गर्नुहुन्छ भने तपाईँको प्रतीक्षा पनि अब लामो समयसम्म गर्नु पर्दैन, किनकि हामी तपाईँलाई यहीँ देखाइदिन्छौँ। विपिन कार्की, जसले 7 वर्ष अगाडि भस्मे डन क्यारेक्टरमा काम गरेपछि आफूलाई फिल्म क्षेत्रमा स्थापित गरेका थिए, उनै विपिन कार्की यसपटक पशुपति प्रसाद 2 भस्मे डनको शीर्ष भूमिकामा छन्। तर दिपेन्द्र के खनाल यो फिल्मको कुनै पनि लुक्स लुकाउनको लागि सकिरहेका छैनन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, सबैभन्दा ठुलो कुरा त नायिका स्वस्तिमा खड्काको पनि फोटो आज रिलिज भयो। फोटो कस्तो छ भन्दा उनी नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो पटक, उनको लागि पहिलो पटक यो विशेष भूमिका छ, किनकि फिल्मभित्र उनी दुर्गा माताको क्यारेक्टरमा छिन्। यस्तो गजबको गेटअप, यस्तो गजबको मेकअप र पहिरन लगाइएको छ। यदि यो सिनेमाको फर्स्ट लुक मात्र सार्वजनिक भएको भए या सिनेमाको सुटिङ सकेर रिलिजभन्दा केही समय अगाडि स्वस्तिमाको सिङ्गल फर्स्ट लुक मात्र रिलिज भएको भए पनि यो फर्स्ट लुकले हङ्गामा मचाउने थियो। तर निर्माण पक्षलाई मिडिया बोलाई बोलाई क्यामेराले खिचाइ खिचाइ फोटो रिलिज गर्नको लागि किन यति हतार भएको? किन दिपेन्द्र के खनाल जस्ता बुझेका निर्देशकले पनि सिनेमाको हरेक दिनको भिजुअल रिलिज गरिरहेका छन्? के यसले सिनेमाको हाइप अहिलेबाटै बढाउँ भन्ने हो? पक्कै पनि होला। तर सिनेमाको फर्स्ट लुक आउँदा वा टिजर ट्रेलर आउँदा जुन खालको क्युरिसिटी दर्शकमा रहनुपर्छ त्यो अब मलाई लाग्दैन भस्मे डनको रहन्छ। तर स्वस्तिमा खड्काले गजब क्यारेक्टर पाएकी छन्। दिपेन्द्र के खनालले स्वस्तिमालाई जुन क्यारेक्टर दिएका छन् त्यसले पक्कै पनि लामो क्यारेक्टर छ र स्वस्तिमा खड्काले दुर्गा माताको क्यारेक्टरमै आफूलाई फिल्मभरि देखाएकी हुन् भने तपाईँलाई भने कहीँ कतै त्यो भूमिकाले कौतूहलता प्रदान गर्छ भन्ने कुरामा म त विश्वस्त छु। फिल्मको फर्स्ट लुक आयो, नआउनु पर्ने थियो, तर आइसकेपछि कुराकानी गर्दा स्वस्तिमा खड्काले आफूलाई फेरि यसपटक पनि नयाँ गेटअपमा ढालेकी छन् र दिपेन्द्र के खनालले स्वस्तिमा खड्कालाई विपिन कार्की र सौगात मल्ल जस्ता कलाकार भएको फिल्ममा एउटा च्यालेन्जिङ भूमिका दिएका छन्। स्वस्तिमाले यसलाई गजबसँग निर्वाह गरिन् भने पशुपति प्रसाद 2 भस्मे डन स्वस्तिमाको करियरको लागि माइलस्टोन बन्न सक्छ। दर्शकवृन्द, यो स्वस्तिमाको कुराकानी थियो। अब पल शाहको कुराकानी गरौँ। पल शाह फागुनको 15 गते 1 वर्ष लामो जेल जीवन बिताएर बाहिर निस्किए। तपाईँलाई थाहा नै छ, उनी बाहिर निस्कँदाको तामझाम, त्यसपछि उनी एयरपोर्ट आउँदाको तामझाम, त्यसपछि उनी घरमा गएपछि दैनिक जसो देखिएको तामझाम त तपाईँलाई थाहा नै छ।
उनै पल शाह अब आफूलाई लयमा फर्काउने कोसिस गरिरहेका छन्। सकेसम्म धेरैभन्दा धेरै दर्शकसम्म पुगिरहेका छन् र आफूले एक वर्ष अगाडि बिताएको त्यो एउटा दुःखद पल भनौँ अझ, हुन त उनी यसलाई महाविश्वविद्यालय भन्छन्, तर पनि उनले जुन खालको समय बिताएका छन् त्यो समयबाट उनी बाहिर आउन, त्यो पनि छिटोभन्दा छिटो बाहिर आउनको लागि उनी लागि परिरहेका छन्। रुकुमको महोत्सवमा पुगेका पल शाह फेरि दाङको महोत्सवमा पुगे। उनलाई त्यहाँ पनि मालै मालाले स्वागत गरियो। गाडीमा चढे, गाडीबाट बाहिर निस्केर उनले हात हल्लाए, नमस्ते गरे र दर्शकहरूको त्यो अपार प्रेम पाए। पल शाहलाई लिएर दर्शकहरूमा जुन खालको क्युरिसिटी छ नि, पल शाहले फिल्ममा आउँदा कस्तो फिल्म गर्लान्, म्युजिक भिडियोमा आउँदा उनको गेटअप कस्तो होला र पल शाह कस्तो भयो होलान्, अब त्यो केही पनि बाँकी छैन। पल आफूलाई चाँडोभन्दा चाँडो तङ्ग्राएर आफू पहिलाको जस्तै कुनै पनि समस्या नभोगेको नायक हुँ म र दर्शकले मलाई त्यस्तै प्रेम गरिरहनु भएको छ भनेर देखाइरहेका छन्, देखाउन खोजिरहेका छन्। पलको यो लयमा फर्काइलाई कतिपयले आलोचना गरेका छन् भने कतिपयले भने पल फेरि लयमा फर्किएको भन्दै उनलाई फिल्ममा लिन र म्युजिक भिडियोमा लिनको लागि तछाड मछाड पनि गरिरहेका छन्। पक्कै पनि पल शाहलाई यो समयमा, यो तातो गर्मिएको समयमा महोत्सवमा बोलाएर पल शाहको नाममा लाखौँको टिकट बिक्री गर्न सकिन्छ भन्ने आयोजकको बुझाइ होला। पलले पनि यही मौका पारेर आयोजकसँग राम्रै पैसा बार्गेनिङ गरेर राम्रै पैसा कमाउन सकिन्छ भन्ने पल शाहको पनि सोच होला। तर हामी भन्छौँ पलजी महोत्सवमा कुद्नुहोस्, फ्यानहरूलाई भेट्नुहोस्, तर अलिकति रिजर्भ पनि बस्नुहोस्, किनकि तपाईँ एक वर्ष रिजर्भ बसेर जसरी बाहिर आउनुभयो, जसरी जेलबाट बाहिर आउनुभयो, त्यसपछि तपाईँमा रहनुपर्ने जुन कौतूहलता छ, तपाईँप्रति दर्शकमा जुन एउटा कौतूहलता रहनुपर्ने थियो नि, त्यो सकिँदैछ। कृपया त्यसलाई भने जोगाउनु होला भन्ने हाम्रो आग्रह छ। दर्शकवृन्द, तपाईँ पलको यो दौडधुपलाई कसरी हेर्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको हिट पोस्टमर्टममा प्रतिक्रिया दिनुहोला। तपाईँलाई भोलि फेरि हामी अर्को एउटा विषयमा पोस्टमर्टम गर्न उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको हिट पोस्टमर्टमबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र विजय आवाजले बिदा दिनुहोस्। तपाईँको छेउमा छ बहाव, जुन चैतको 24 गतेबाट रिलिज हुँदैछ। यो फिल्मको लागि पनि प्रतीक्षा गर्नुहोला। नमस्कार।
साथीहरूलाई नमस्कार, मेरो रेस्पेक्टेड हाम्रो सरहरू म्याडमहरूलाई नमस्कार। अहिले चाहिँ दाङ आउनु कारण सबैलाई थाहा छ होला होइन। अहिले भए बृहत सांस्कृतिक कार्यक्रम हुँदैछ, त्यसको लागि चाहिँ अब स्वागतको लागि चाहिँ स्वागत कार्यक्रम भनेर चाहिँ उहाँले भनेर मलाई बोलाइदिनु भएको छ। सो आफ्नो दाङ आफ्नो गृह जिल्लामा आउनु पाउँदा चाहिँ अति नै खुसी छु म। र यो स्वागत, यो वार्म वेलकमलाई चाहिँ अहिले चाहिँ चलचित्र पत्रकार सङ्घ र साथसाथै तपाईँहरू सम्पूर्ण मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसरी नै साथ सहयोग चाहिँ तपाईँहरूको रहिरहोस् र यो विगत एक वर्षको ग्यापमा पनि तपाईँहरूले धेरै सपोर्ट गरिदिनु भएको थियो। स्पेसली दाङबाट पनि तपाईँहरूले धेरै माया र साथ दिनुभएको थियो। यसको लागि सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु र यो माया सधैँभरि कायम रहोस्। Thank you.
धन्यवाद।